ल, आजको च्याप्टरमा हामी हिजो बनाएको यो रिसिप्ट र पेमेन्टलाई डे बुकमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सिक्न खोजिरहेको छौँ है त। र फर्स्टमा यसमा पनि मैले 10 देखि नै आफ्नो काम सुरु गर्छु, किनभने यसको नि माथि मलाई केही न केही ड्यासबोर्ड देखाउनु हुन्छ, त्यो देखाउनु पर्ने भएको हुनाले म 10बाटै सुरु गर्छु है त। ल, अब 10बाट सुरुमा राख्ने हामीले स्किमा के राख्ने भने सिरियल नम्बर भन्ने राख्छु। यस्ताहरूलाई चाहिँ स्किमा भन्ने चलन पनि छ है, डेटाबेसको ल्याङ्ग्वेजबाट यिनीहरूलाई स्केमा भनिन्छ। यो जति पनि यो टपिकहरू छ नि, यो यस्तो यस्तो यस्तोहरूलाई यिनीहरू स्किमा हो है, SCHEMA। अब यसलाई यहाँनिर म के दिन्छु भने एउटा सिरियल नम्बर चाहिन्छ हामीलाई, अर्को डे पनि चाहिन सक्छ, अनि एउटा डेट पनि चाहिन्छ। त्यसपछि हामीलाई अर्को के चाहिन्छ भने यो हेर्ने ल, पहिलाको मैले दिएको त्यो पिडिएफ फाइलहरू पनि हेर्ने, किनभने त्यस्तो फर्मेटहरू मलाई पनि याद हुँदैन, मैले पनि हेर्ने हो। यहाँनिर दिएको छु डेट छ, डे छ, अनि रिसिप्ट एमाउन्ट चाहियो, अर्को के छ, पेमेन्ट चाहियो, अनि ब्यालेन्स अफ the day भन्ने छ, ब्यालेन्स अफ डे। त्यसपछि एउटा चाहिँ के छ, मेन ब्यालेन्स छ है, यो चाहिँ मेन ब्यालेन्स भनेर राखिदिन्छु म। यसलाई मिलाइदिउँ सबै, एकैचोटि के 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 भइरहेछ भने यसलाई क्लिक गरेर डबल क्लिक हान्ने, सबै मिलिहाल्छ है। ल, अब म यहाँनिर के गर्नेवाला छु भने अब सिरियल नम्बर, अब यहाँबाट के बुझ्ने भने डे बुक भनेको जहिले पनि 365 दिनको हुन्छ ल, एक वर्षको हुन्छ डल्लै। हामीले यहाँनिर एक वर्षको मात्र हिसाब राख्न मिल्ने खालको बनाएको छौँ हामीले, भनेको मतलब अब अर्को वर्षको लागि यसमा केही पनि काम हुनेवाला छैन, त्यो अर्कै डे बुक युज हुन्छ, अर्कै सिट युज हुन्छ। यसैलाई कपी गरेर मास्टर कपीलाई कपी गरेर भित्रको इनिसियल्सहरू डिलिट गरेर यो काम गर्दा पनि भयो, फर्मुला पुरानै युज हुन्छ है। त्यो भनेको चाहिँ हरेक वर्ष नयाँ नयाँ फाइल बनाउँदै लाने हो, यो एक वर्षको लागि चाहिँ यही काम गर्छ, यही सिटले काम गर्छ। अब म एक वर्षको यहाँ टाइम त राख्नु पऱ्यो नि, मैले 1देखि 365को लागि यहाँनिर राख्ने हो भने मैले लास्ट टाइम एकचोटि सिकाएको जस्तो लाग्थ्यो, 1बाट थिचेर बाहिर क्लिक गर्ने, अनि त्यही 1मा क्लिक गरेर म फिल्डमा जान्छु र सिरिजमा जान्छु, जसमा रोको ठाउँमा कलम गरिदिन्छु, मलाई तल तलतिर चाहिने हो नि त है। अनि स्टप भ्यालु चाहिँ म कति गरिदिन्छु, 365 गरिदिन्छु। ए, यसले 365सम्म आफै लेखिदियो कि लेखिदिएन त, लेखिदियो नि। यसलाई अब यस्तो अटेन भने डबल क्लिक गरिदिउँ, ए वास्तवमा यो 365सम्मै गएको छ है। अनि अब माथि पनि यो डे पनि आफै निक्लिने बनाइदिउँ न, अहिले मलाई ठाउँ ठुलो चाहियो मलाई, अहिले चाहिँ म यो 2026को बनाइदिन्छु ल, 1 - 1 - 2026को बनाइदिन्छु। यसलाई पनि म डबल क्लिक गरिदिन्छु, यसले फलोअप गर्दै 365को यो के भन्छ डिसेम्बर 31सम्मै बनायो होला, ऊ बनाइदिनु सक्यो है। अब त्यस्तै गरी मलाई सन्डे मन्डे पनि आउनु छ, यो सन्डे मन्डे पनि म इक्वल्स टु गर्छु। यसमा चाहिँ हिजो जस्तो इफ त्यो खाली छ भने खाली भन्दिनँ, किनभने यो खाली हुनै पाउँदैन कि डे बुक त इभन शनिबारको पनि कुरा रहन्छ कि इभन होलिडेहरूको पनि यसमा देखिनुपर्छ है। त्यही भएर यसमा चाहिँ म के गरिदिन्छु भने सिधै इक्वल्स टु टेक्स्ट राखिदिन्छु, अनि यहाँनिर क्लिक गरेर कमा कोटेसन मार्कभित्र DDT quotation mark close bracket close. ए थर्सडे आयो कि आएन त, यसलाई पनि मैले डबल क्लिक गर्ने हो भने यसले त्यो सारा कुरालाई फलो गर्दै जान्छ तलसम्मै, बुझिन्छ। ल, अब कुरा आयो रिसिप्ट एमाउन्टमा के राख्ने त। रिसिप्ट एमाउन्टमा हामी त्यो कुरा राख्छौँ जसमा चाहिँ यो डेटभित्र काम भएको हो। यो एक महिना 1 तारिकमा मानौँ 5जना कस्टमर आएछ भने त्यो 5जना कस्टमर आएको जति सबै रकम चाहिँ यहाँ झिक्नु पऱ्यो हामीले, ठिक छ। अब आज कति हो हाम्रो, 2/17। आज 2/17मा जति पनि क्लाइन्टहरू आएको भए यो 2/17मै आएर बस्दिनु पऱ्यो, यहीँनिर आएर बस्दिनु पऱ्यो, यो अरू डेटमा आएर गएर बस्दिनु भएन है। ल, अब यो पर्पजलाई कसरी क्लिन गर्ने भन्दाखेरि यहाँबाट बसेर पहिला सुरु इक्वल्स टु सम if भन्ने एउटा फर्मुला लाउने। ल, यो फर्मुलाहरू पनि मैले सबै यहाँ दिएको छु, यति सजिलोसँग बुझाइदिएको छु कि यो चाहिँ हेर्न चाहिँ हेरिदिनु पऱ्यो। ल, यो मैले नेपाली भाषै राखेर बुझाइदिएको छु। सम if गर्ने, पेमेन्ट यो कहाँको यहाँनिर रिसिप्ट सिटमा जाने, डे इन्डमा गएर सेलेक्ट गर्ने, कमा राखेर फेरि डे बुकमा फर्किने, ल्याङ्ग्वेजहरू पनि मिलाएर भनिदिएको छु है। यो चाहिँ हेर्नु चाहिँ हेर्नु पऱ्यो। म सम if गर्छु अनि यसलाई चाहिँ ट्याप गरेर कहाँ जानु पऱ्यो, मैले रिसिप्टमा जाने है। रिसिप्टमा गएर मैले कसलाई टार्गेट गर्छु भन्दाखेरि ऊ यो डेटलाई है, डेटको टाउकोदेखि खुट्टासम्म यसरी अल भएको आउनु पऱ्यो। ल, यो आएन भने मिल्दैन है, फेरि यो अल आउनै पर्छ। अनि कमा गरेर म कहाँ फर्किन्छु त, डे बुकमै फर्किन्छु है। डे बुकमा फर्किने, म डे बुक आफै डे बुक भनेर आइसक्यो यहाँनिर है। त्यो डे बुकको कुन डेटको मैले डाटा निकाल्ने हो त, यो डेटको हो नि त, त्यही भएर मैले यहाँ C11 भनेको छु है। C11 भनेको कुन डाटा पऱ्यो हाम्रो, एक महिना 1 तारिकको त्यो डेटमा पऱ्यो। त्यसलाई म कमा गरेर फेरि फर्केर कहाँ जान्छु, रिसिप्टमै जान्छु र यो भित्र भएको कारोबारको एमाउन्टलाई टार्गेट गर्छु अब, भनेको मतलब यसको टाउकोदेखि खुट्टासम्म, यसमा पनि अल आउनै पर्छ है। अब म इन्टर गर्छु, डाटा झिकालेको झिकालेन उसले, 1 महिना 1 तारिकको डाटा झिक्लियो। कसरी थाहा भयो भन्दाखेरि रिसिप्टमा गएर हेरौँ न, यी 1 महिना 1 तारिकमा 15,000 इन्कम भएको रहेछ। मैले सेम केस यहाँ तल गएर 1 minus 1 minus 2026 गरेर रहेछ भने यो पनि त्यही दिनमा भएको आम्दानी हो कि होइन? भनेको मतलब यो दुइटा जोडेर चाहिँ त्यहाँ देख्नु पऱ्यो। भनेको मतलब 15,000 र 50 8500 कति भयो? त्यहाँ जोडिसकेको हुन्छ, हेर्दा हुन्छ। 23,500 निकाल्यो कि निकालेन त? अब यदि त्यो डेटको सबै भ्यालु यहाँ निकाल्छ भने बाँकी डेटको पनि त यसरी ड्र्याग गरिदिने हो भने निकाल्ला कि ननिकाल्ला त? निकालिसक्यो। अब हामीले यहाँ कति सेकेन्ड कहाँनिर राखेको छ? 3 महिना 1 तारिकमा राखेको रहेछ। 3 महिना 1 तारिक भनेको त यो हो त, तलतिर हो नि। 3 महिना 1 तारिक भनेको 3 महिना 1 तारिकमा ट्र्याक भएर बसिरहेको छ, बुझिन्छ? भनेको मतलब अब एभ्री वेयर जहाँ पनि तिमीले डेट हालेछौ त्यही डेटमा गएर ट्र्याक भइदिन्छ क्या यो है। सायद बुझ्यो जस्तो लाग्यो। अनि इन्ट्री भएको छैन भने त खाली नै बस्छ। जस्तै मेरो सेकेन्ड डेमा केही कामै भएको थिएन, त्यही भएर खाली बस्यो क्या। यदि भएको भए मेरो रिसिप्टमा गएर मैले दोस्रो दिनमा मैले काम गरेको भए यो दिनलाई मैले 1 minus 2 minus 26 गरेँ भए यो एमाउन्ट अब त्यसको दोस्रो दिनमा गएर बस्नुपर्छ कि पर्दैन? बसेको बस्ने हेरौँ त, आइसकेको छ अटोमेटिक, बुझ्यो? अब यो सेम एज यो पेमेन्टलाई पनि त्यस्तै गरौँ न। यो कस्तो गरिदिउँ, सम if गरिदिउँ, ब्राकेट ओपन गरिदिउँ। अब यो कसलाई ट्र्याक गर्ने त हामीले? पेमेन्टलाई हो नि त। पेमेन्टको कसलाई? डेटको फर्स्ट लास्ट है। इभन दो यो ब्ल्याङ्क भए पनि लिइरहेको छु म। यो कुरा चाहिँ कसरी बुझ्ने भन्दाखेरि टेबलको टाउको चाहिँ खुट्टा भनेको छु मैले, यसलाई चाहिँ खुट्टा भनिन्छ ल। यो सानो डट जस्तो आएको यसलाई चाहिँ यो हेड भनिन्छ है। त्यही भएर यो इभन डाटा मेरो खाली भयो भने मैले सबैलाई सेलेक्ट गर्नुपर्छ यसरी। यहाँ यति मात्र सेलेक्ट गरेर हुँदैन, यहाँसम्म सेलेक्ट गर्नु पऱ्यो, कमा गर्नु पऱ्यो। म कहाँ जान्छु त अब? डेबुकमै फर्किन्छु। डेबुकको कुन डाटा निकाल्ने हो मैले? पेमेन्टको पहिलो डेटको डाटा निकाल्ने हो। अनि यसलाई म कमा गरेर फेरि कहाँ फर्किन्छु त? पेमेन्टमै फर्किन्छु। त्यसको म के निकाल्ने हो? एमाउन्ट निकाल्ने हो नि त। यसको पनि अल है। अब इन्टर गरेँ भने सही 250 निकालेको निकालेन, दोस्रो दिन त केही कारोबारै भएको छैन है। अब यदि भएको रहेछ भने पनि त्यो जुन जुन ठाउँमा भएको छ ऊ यसरी डाटाहरू थिचेर बसिसकेको छ अलरेडी है। अब म दुई तिनवटा चाहिँ यहीँ भएको बनाउँछु ल। जस्तै यहाँनिर गएँ, पेमेन्टमा गएँ, यो 1 महिना 1 तारिकको 250 रुपियाँ थियो नि त हाम्रो है। अब यो दोस्रो दिनको 1 minus 2 minus 26 गरिदिने हो भने यो दोस्रो दिनमा गएको होइन त, यो 1500 मेरो ठ्याक्कै सेकेन्ड डेमा देखिनुपर्छ, देखिसकेको छ है, बुझिन्छ नि। मैले तेस्रो दिन कारोबार गरे भए तेस्रो दिन पनि त गर्न पाउँछु नि। मैले तेस्रो दिनमै 1 minus 3 minus 26 गरेँ भने मैले तेस्रो दिन नै यो पानीको बिल पनि तिरेको रहेछु 800 रुपियाँ। यो त्यहाँ प्रेजेन्ट हुनुपर्छ कि पर्दैन? भइसकेको छ है। अब हामीलाई यहाँनिर ब्यालेन्स अफ the day निकालौँ है त। ब्यालेन्स अफ the day निकाल्ने भनेको चाहिँ हामीले आम्दानी गरेको पैसाबाट खर्च गरेको पैसा घटाउने हो नि त, अनि त्यसलाई नै आम्दानी भन्ने हो नि त होइन। कति हुँदो रहेछ हेरौँ है त। Equals to income minus expenditure है। ए हाम्रो त्यो दिनको आम्दानी त कति रहेछ त? 23,250 मात्र रहेछ, हामीले खर्च कटाएर गरेको यो चाहिँ। अब यसलाई पनि डबल ड्र्याग गरिदिउँ न। यो ड्र्याग गर्नुको मतलब के हो भने मेरो जुन दिन आम्दानी छैन त्यो दिनको म त घाटा हो नि त यो त। तर यो 800 मैले खर्च गर्न पाउने शक्ति पनि हिजोको आम्दानीबाट पाएको हो नि त यो। र म यतिकै 800 रुपियाँ खर्च गर्न पाउँछु त? पाउँदिनँ नि। मैले यत्रो यहाँनिर 23,500 समथिङ कलेक्सन गरेको छु भने त्यहीँबाट 800 गएको त हो नि यो। तर यो माइनसमा देखाउनुको कुरा के जायज छ भने आम्दानी नै छैन, त्यो दिनमा आम्दानी नभइकन खर्च भयो भएर यो माइनसमा आएको, यो हाम्रो लस हो है। मेन ब्यालेन्स चाहिँ के हो भने यो चाहिँ प्रत्येक दिनको ब्यालेन्स हो। मेन ब्यालेन्स भनेको चाहिँ सुरुको दिनमा त त्यही नै हो, जति हामीले कमायो त्यही त हामीसँग छ नि। तर सेकेन्ड डेदेखि के हुन्छ त, हिजो भएको कमाइ पनि त जोडिनु पऱ्यो नि त। हिजो भएको कमाइ प्लस आज भएको कमाइ, सरी, हिजो भएको कमाइ प्लस आज भएको कमाइ होइन त, प्लस आज भएको के अरे माइनस चाहिँ आज भएको एक्सपेन्स भनेको मतलब के हो त, हिजोको कमाइ र आजको कमाइ जोड्ने अनि आजको खर्च चाहिँ घटाउने। हिजोको खर्च त हिजै घटिसक्यो है। अब यसलाई म के गर्छु त, ड्र्याग गर्छु ल। सही के हुने भयो, यसले के देखायो भने हामीलाई हिजोको ब्यालेन्ससँग यो 6500 जोड्यो, तर 1500 घटाइसकेपछि जति ब्यालेन्स बाँकी रहेको त्यो मात्र देखाएको यो भने त्यसको भोलिको दिन त 800 रुपियाँ फेरि लस छ नि हाम्रो। त्यो लस चाहिँ कहाँ घटायो त उसले? मेन ब्यालेन्सबाट घटाइसकेको छ। त्यही भएर यो 28,250 नभइकन 800 घटिसकेपछि 27,450 बाँकी रह्यो, बुझिन्छ? अब म यसैमा इन्कम गर्ने हो भने यसैमा जोडिदिनु पऱ्यो कि परेन त? हेरौँ है त, एउटा इन्कम गरी हेरौँ न हामी। यो म यसैमा राखिदिन्छु, 1 माइनस 3 माइनस 26 गरिदिउँ न। रिता सिंहले दिएको 5500 अब त्यो मेन ब्यालेन्समा पनि चढ्नु पऱ्यो र रिसिप्ट साइडमा पनि चढ्नु पऱ्यो। ए 5500 यहाँ पनि चढ्यो, सँगसँगै यो ब्यालेन्ससँग यो घटेर पनि आयो 4700, यो 4700 र यो जोडेर नि यहाँ आएको हो यो 32,950। यो त क्यालकुलेटर बन्यो क्या अब हाम्रो। भनेको मतलब तिमीले जति पनि आम्दानी गर्दैछौ त्यसले कहाँ गएर रेकर्ड गर्छ? यो ठाउँमा गएर रेकर्ड गर्छ। जति पनि खर्च भएको चिज तिमीले यहाँनिर रेकर्ड गर्यो भने त्यसको यो पेमेन्ट साइडमा गएर रेकर्ड गरिदिन्छ। र यदि घाटा छ भने उसले माइनस पनि देखाइदिन्छ है त। जस्तै म पेमेन्टमा अर्को एउटा चाहिँ नि इन्ट्री गरिदिइहाल्छु, 1 माइनस 4 माइनस 26 हुन्छ। मैले यो के अरे यो महिनाको 4 तारिकमा मैले अफिस रेन्ट बुझाउने होइन, यो त जहिले पनि अन्तिम अन्तिममा हुन्छ नि, अथवा ल कसैको चाहिँ अगाडि नै बुझाउने छ अरे, ठिक छ। यो 35,000 चाहिँ गएर कहाँ गएर बस्दिनु पऱ्यो त? डिपोमा गएर बस्दिरहेको छ कि छैन त त्यसलाई? तर यस्तो कन्डिसन चाहिँ हुँदैन ल, किनभने हामीसँग पैसै त जम्मा 23,500 इन्कम भएको छ, अनि यो खर्च एकैचोटि 35,000 गर्न सक्ने हामीसँग छ त क्यापेबिलिटी? छैन नि। त्यो भएको भएर यस्तो कन्डिसन भनेको महिनाको अन्तिममा हुन्छ, किनभने आम्दानी त पुरा महिनाको भएको छैन भने एकैचोटि खर्चको हामीले त्यो कुरा निकाल्न सकेन नि। अब यदि त्यस्तै कन्डिसन आयो भने फेरि लोन लिने कन्डिसन पनि आउन सक्छ, कतैबाट पैसा आएको देखाएर मात्र यो ब्यालेन्स राख्न पाइन्छ ल। यसरी यो माइनसमा आउनु हुँदैन है। यो मेन ब्यालेन्स नै माइनसमा आउनु भनेको मतलब चाहिँ तिम्रो अब कम्पनी नै रन भएको छैन अथवा केही समथिङ इरोर छ भनेर बुझ्नु पऱ्यो। यसरी लसमा जाँदैन कहिले पनि है। अब के गरिदिनु पऱ्यो भन्दाखेरि यो अहिले नै 35,000 नतिर्ने अथवा केही पैसा आएको छ भनेर मान्ने हो भने केही कुरा यहाँ रिसिभ पनि गरिदिनु पऱ्यो। सपोज म यहाँ रिसिभै गरिदिन्छु नि त अहिले, 1 माइनस 4 माइनस 26, जसमा मैले प्रियङ्का राईबाट एकैचोटि 40,000 रुपियाँ पाएको छु भनेर राखौँ न। 40,000 पाए जस्तो मसँग त 82,000 छ यहाँनिर होइन। त्यो रकम चाहिँ डेबुकमा के दिनु पऱ्यो त्यहाँनिर? यसरी लेख्नु पऱ्यो नि। अब 40,000मा मैले 35,000 कटाए पनि मसँग 5,000 त आम्दानी नै भयो त्यो दिनको। यो दिनको आम्दानी प्लस हिजो अस्ति गरेको आम्दानीसँग जोड्ने हो भने चाहिँ 37,950 रुपियाँ रहेछ मेरो मेन ब्यालेन्समा। हो, यसरी नै यो हरेक दिन कारोबार गरेको यहाँ इन्ट्री हुँदै जान्छ, यो ब्यालेन्स पनि बन्दै बन्दै जान्छ है। अनि वर्षको अन्तिमसम्ममा के कति आम्दानी भयो भन्ने कुरा चाहिँ ठ्याक्कै यो डिसेम्बर 31मा देखिन आउँछ। क्लियर? यहाँसम्म बुझ्छ भने म अगाडि बढ्छु, अगाडि बढौँ है त। सिम्पल छ, यो भिडियो मात्रै हेऱ्यो भने मजाले गर्न सक्छ तिमीहरूले। अब म चाहिँ के गर्छु भने हामीलाई यो दिनौँ आम्दानी होइन कि मलाई महिनाको आम्दानी चाहियो क्या। महिनाको आम्दानी चाहिन्छ भने म यहाँनिर एउटा के गर्छु भने यो मन्थली स्टेटमेन्ट भनेर राखिदिन्छु है, मन्थली स्टेटमेन्ट भनेर राखिदिन्छु। इन्कम स्टेटमेन्टै हो यो है, मन्थली इन्कमै भनौँ न। अब मन्थली इन्कम भनेको के हो त? मन्थली इन्कम भनेको यो महिनाको अन्तिम भनेको मतलब कहाँनिर छौँ हामी? 1 महिना 31मा। यहाँनिर इक्वल्स टु यो गरिदिने हो भने त्यो महिनाको इन्कम चाहिँ यहाँनिर मात्र बस्छ है। अब दोस्रो महिनाको इन्कम चाहिँ कहाँ बस्नु पर्यो त? त्यो दोस्रो महिनाको अन्तिममा भनेको मतलब यहाँनिर है। फेब्रुअरी त जहिले 28 मात्र हुन्छ नि। इक्वल्स टु गर्ने, यो गर्ने, माइनस यो गर्ने भनेको मतलब सेकेन्ड मन्थको लास्ट इन्ड माइनस फर्स्ट मन्थको लास्ट इन्ड गऱ्यो भने चाहिँ त्यो महिनाको आम्दानी यहाँ निस्किन्छ है। कसो थाहा पाउनु त भन्दाखेरि मैले दोस्रो महिनाको त कारोबारै गरेको छैन। अब मेरो दोस्रो महिनाको कारोबार गर्ने हो है, यो दोस्रो महिनाकै ठाउँमा आएर इन्ट्री हुनुपर्छ र यो कति आम्दानी भएको यहाँ देखाउनुपर्छ कि पर्दैन। त्यसो भए यसलाई गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो, मैले रिसिप्टमा जाने, म दोस्रो महिनाको आम्दानी हाल्छु ल। यहाँ त सबै एक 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 आएको भनेको त्यो पहिलो महिनाको हो त। अब दोस्रो महिनाको भनेको म यहाँनिर हाल्छु 2 माइनस 1 माइनस 26 गर्छु। यो दोस्रो महिनामा गयो गएन? गयो नि। अब यो चाहिँ फेब्रुअरी महिनामा देखिनुपर्छ है यो सुसानीको यो 1500। अब यहाँनिर डेबुमा गएर हेरौँ त, यो 1500 त्यो माथिसँग मिसेको छ त छैन नि, यो त पहिलो महिनाको मात्र मिसिरहेको छ, दोस्रो महिनाको दोस्रै महिनामा आएर बसिरहेछ, बुझिरहेछ। तेस्रो महिनाको निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो? अब तेस्रो महिनाको अन्तिममा जानु पऱ्यो ल। यहाँनिर जाने, यसमा बस्दिने, इक्वल्स टु यो माइनस पहिलो महिनाको अघिल्लो महिनाको लास्ट इन्ड है, त्यो भनेको फेब्रुअरी 28 हो। अहिले त जेरो नै आउँछ, किनभने मैले तेस्रो महिनामा केही आम्दानी नै गरेको छुइनँ, मैले केही पोस्टिङै गरेको छुइनँ नि। गर्नै छ भने पनि म गर्न सक्छु। यहाँनिर गएर यो सेकेन्ड मन्थको भयो, अब थर्ड मन्थको है त। म 3 माइनस 5 माइनस 26 गरिदिन्छु। यो मार्च 5मा भएको इन्ट्री हो। यो मार्च 5मा 5,000 मेरो आउनुपर्छ कि पर्दैन? र तेस्रो महिनामा पनि आम्दानी जम्मा 5,000 मात्र देखिनुपर्छ है। त्यो पनि देखिरहेको छ कि छैन? देखिरहेको छ हो, यी 5,000 आइरहेछ नि, बुझिरहेछ। अब म यहाँनिर अर्को फेरि 3 तारिकमै भएको एउटा देखाउँछु है। 3 - 6 - 26मा यहाँ विराज भन्ने एकजना मान्छे आयो अरे। त्यो हाम्रो विराज लामा भन्ने मान्छे आयो, उसले पनि क्यासबाट पेमेन्ट गरेको छ। म 15,000 रुपियाँ तिरेको भनिदिन्छु। हाम्रो क्यास त बढ्दै गइरहेछ है, तर यो क्यास भनेको त हाम्रो आफ्टर एक्सपेन्डिचर होइन नि त, यो त टोटल आएको मात्र सोर्स मात्र हो यो त है। त्यो चाहिँ यहाँबाट हेरिरहेछौँ हामी भने अर्को जुन खर्च कटाइसकेपछि आएको इन्कम भनेको चाहिँ यहाँ पुगिसक्यो, 15,000 यहाँ पनि चढिसक्यो। यो तेस्रो महिनामा हाम्रो एक्ज्याक्ट इन्कम चाहिँ कति भएर रहेछ त? 20,000 भएर रहेछ। एउटा गीताले तिरेको थियो 5,000, अर्को विराजले तिरेको थियो 15,000, जम्मा 20,000 आयो। र यदि खर्च हुने हो भने पनि मैले के गर्छु त, यहाँनिर गएर तेस्रो महिनामा खर्च भएको राखिदिन्छु ल। 3 - 6 - 26मा गरेको खर्च हो भने त्यतिखेर मैले के गरेँ भने ल मानो कुनै
मेरो चाहिँ नि माथिबाट टाइप गरेको
फर्निचर पर्चेस गरेको थियो अरे,
त्यो हुन्छ नि, रेकर्ड त भयो होइन,
अनि फर्निचर एक्सपेन्सेस आएको थियो अरे है त।
टाइप भयो कि
त्यो कुरा मैले क्यासबाट पनि गर्न सक्छु, जेबाट पनि गर्न सक्थेँ होला।
अर्कै नाम आयो भयो हरायो।
फर्निचर पर्चेस करिब करिब चाहिँ 7,000 यति यति पैसाको भएको थियो अरे।
अब जस्तो म यहाँ अर्को इन्ट्री गरेँ भने यहाँ फेरि अर्को इन्ट्री बस्छ, तर यो
कन्ट्रोल ए गरिदिन्छु। अब त्यहाँ डेबुमा चढ्नु परेको परेन त, हेरौँ त, घटी पनि सक्यो ब्यालेन्स एकैचोटि। यहाँ 7,561, जुन हाम्रो 15,000 कमाएको दिनको खर्च हो यो, र बचेको आम्दानी यो हो कि। अनि यो क्लिन आम्दानी हिजोको एमाउन्टसँग जोडेर यहाँ निक्लेको छ। यो त कन्टिन्युली भइ नै रहन्छ। अनि यो तेस्रो महिनामा एक्ज्याक्ट आम्दानी चाहिँ यति भइरहेछ अहिलेसम्म चाहिँ। यो करेन्टली रनिङ हो। यो 12 महिना यस्तो गर्नु पऱ्यो ल। यो मैले तेस्रो महिनासम्म मात्र गरेको थिएँ। अब चौथो महिनाको पनि यहाँनिर गएर 430मा गएर बसिदिनु पऱ्यो। इक्वल्स टु गर्ने यो माइनस यो गरिदिनु पऱ्यो। बुझिरहेको छ? यो त लस गइरहेछ हामी, किनभने यहाँनिर एउटा खर्च पनि राख्दै रहेछ जसको कुनै आम्दानी नभइकन खर्च भइरहेको भएर चाहिँ यो लसमा गएको हो। यो चाहिँ जान पाइयो ल। एक महिना सायद अफिसै बन्द भयो अरे र पनि त्यहाँनिर खर्चहरू हुन्छ भने त्यो खर्चहरू राख्न पाइयो, लस देखाइदिने। किन हाम्रो मेन ब्यालेन्स त लस भएको छैन नि त। यो मेन ब्यालेन्स माइनस भयो भने चाहिँ अब कम्पनी नाजुक अवस्थामा छ भने बुझ्नु पऱ्यो। अब हामी अर्को महिना पनि लानु पऱ्यो भने के गर्नु पऱ्यो? मैले 5/31मा देखाइदिन्छु, इक्वल्स टु गरिदिन्छु यो माइनस अघिल्लो महिनाको अन्तिम भ्याल्यु। ल यसरी नै म सकाइदिन्छु, मै सकाइदिन्छु यो चाहिँ। ल यहाँनिर मैले छैटौँ महिनाको पनि निकाल्दैछु, इक्वल्स टु यो माइनस पाँचौँ महिनाको अन्तिम भ्याल्यु। है अहिले त 0 0 नै आउँछ। अर्को कुन छ? यो 7/31को, इक्वल्स टु यो माइनस यो है। अर्को आठौँ महिनाको भनेको मतलब इक्वल्स टु यो माइनस यो कहाँनिर लेखेको छु मैले, इक्वल्स टु यो माइनस यो। अब 12 महिना पुऱ्याउनु छ, अब पुऱ्याइदिउँ न। यहाँनिर छु म, इक्वल्स टु यो माइनस यो। अर्को 10औँ महिना पुग्यो हामी, इक्वल्स टु यो माइनस यो। झ्याउ नमानिकन गर्ने ल, यो चाहिँ अब गर्नै परिहाल्यो, के गर्ने। यहाँनिर गएर इक्वल्स टु यो माइनस यो। अब यो त क्यालकुलेटर जस्तो भयो क्या सब। अब यो 12 महिनाको निकाल्नु ल, इक्वल्स टु यो माइनस यो भयो। 12 महिनाको हामीले ट्र्याक गऱ्यौँ। अब यो ट्र्याक गरेको चिजलाई म अलिकति यो सकाइ नै दिन्छु कि अब अलिक थोरै कुरालाई किन अर्को भिडियो बनाउने है, म यहीँनिर सकाइदिन्छु यसलाई। मन्थली इन्कम भनेर राखिदिएँ। अब म यहाँनिर बसेर अहिले यहाँनिर बसिदिन्छु, अहिले यहाँनिर बसिदिन्छु, ज्यान गरिदिन्छु। यो जनवरी महिनाको आम्दानी देखाउँछ यहाँनिर यसले। अनि म यो यस्तरी तानिदिन्छु, फेब्रुअरी गर्दै गर्दै यो डिसेम्बरसम्म राखिदिन्छु। हेर त डिसेम्बरसम्म आयो। अब म यो इक्वल्स टु गरेर जनवरी महिनाको जनवरीकै यसरी ट्र्याक गरिदिन्छु। यो जनवरी महिनाको यहाँ देखाएँ। फेब्रुअरी महिनाको पनि इक्वल्स टु गर्छु। फेब्रुअरी महिना भनेको हाम्रो यो हो, ट्र्याक गरेँ। इक्वल्स टु मार्च महिनाको पनि गरिदिउँ न। मार्च महिनाको कहाँनिर छ? यो मार्च महिना। यसरी ट्र्याक पनि गर्नु पऱ्यो ल। अप्रिल महिनादेखि त 0 0 छ होला सायद। ए अप्रिल महिनाको लसमा छौँ हामी, लसमा राख्यौँ। यसरी सबै डिसेम्बरसम्म पुऱ्याउने ल। यो चाहिँ अब म यति लामो हुन्छ किन यति लामो बनाउने। अनि यसरी बनिसकेको अहिले चाहिँ ल मानौँ यो जेरो नै आयो रे, अहिले यतिकै राख्दैछु मैले जेरो। यो सबै चिजको चाहिँ हाम्रो एउटा यो के भन्छ बार डायग्राम भन्छ ल। त्यो भनेको चाहिँ हामीले कहाँबाट बनाउने भन्दाखेरि इन्सर्टमा जाने, यस्तो एउटा लिने अनि यहाँनिर लगेर हाम्रो इन्कम सिट हो कि यो चाहिँ। भनेको मतलब हाम्रो जनवरीमा टन्नै आम्दानी भएर रहेछ, फेब्रुअरीमा चाहिँ अलिक कम भएर रहेछ, मार्चमा सबभन्दा घाटा त अप्रिलमा रहेछ। यी माइनसै गइसक्यो, तल मुनितिर गएको छ यो त है। यो चाहिँ हाम्रो चार्ट हो ल, यो चाहिँ इन्कम स्टेटमेन्टको चार्ट हो, डे बुक 2026 भनेर राखिदिनु। अनि यसलाई यस्तो सानो पारेर यता माथितिर राखिदिने, त्यो ड्यासबोर्डको रूपमा युज गरिदिने क्या यसलाई चाहिँ। ल अब मलाई यो थिम मन पर्दैन भने थिम त चेन्ज गर्नु पाइहाल्छ नि, अब जस्तो थिम राख्नु भइहाल्यो नि है। यो भ्यालु चाहिँ हिडन हुन्छ ल, मतलब यो देखिँदैन, यो चाहिँ मैले हिट गरेर राख्नु मिल्छ, यो हाइड भएर बस्छ। अनि हरेक काम गरेकोहरू चाहिँ हाम्रो यहाँ देखिरहन्छ। यो थिम पनि मन पर्दैन भने अलिक चेन्ज गर्दा पनि हुन्छ ल, कस्तो थिम मनपर्छ आफूले युज गर्दा हुन्छ। ओके, मलाई यो ठिक लाग्यो है, म यो युज गर्छु। भनेको मतलब हाम्रो रिसिप्टमा जति पनि आम्दानी हुँदै गर्छ, पेमेन्ट जति खर्च हुँदै गर्छ, यो सारा कुरा यो डाइनामिकली देखाउने भयो क्या, यो डाटा यो आफै चल्ने भयो क्या। जबकि यो सिटै आफै चल्छ भने यसले पनि त आफ्नै नम्बर आफै चेन्ज गर्छ नि त। यसले यो चेन्ज गर्ने बित्तिकै यो डाटा माथि गयो गएन है। कुनै बेला हामीले स्ट्याटिक यस्तो खालको चाहिँ नि बार डायग्राम बनाउन सिकेका थियौँ भने अब यो चाहिँ डाइनामिक भयो क्या। डाइनामिक भनेको चाहिँ हामीले डाटा इनपुट गर्नै नपर्ने, रिसिप्टमा गरेको डाटा इनपुट चाहिँ सिधै यहाँ चढ्छ, यहाँ चढेको भनेको यहाँ चढ्नु हो, यसमा चढ्नु भनेको फेरि यो यसमा चढ्नु हो। भनेको मतलब यो त्यो डाइनामिकली चल्ने भयो कि है। के कस्तो भइरहेछ हाम्रो मन्थली प्रोग्रेसन भनेर हेर्नु पऱ्यो भने चाहिँ यो डायग्रामले देखाउँछ है। लस छ भने मुनि मुनितिर आउँछ, फाइदा भएको छ भने महिनाको यो महिना चाहिँ एकदम फाइदा रहेछ भन्ने कुरा पनि देखाउन पायो। अथवा एकाउन्टिङ सुपरभाइजरहरूले पनि यस्तो डाटा सिटहरू माग्छ, यो कस्तो के कसरी आम्दानी भइरहेछ, यो मन्थमा घाटा छौँ कि हामी भनौँ प्रफिटमा छौँ भन्ने कुरा पनि यसले दर्शाउँछ। बुझिन्छ यहाँसम्म? यो चाहिँ कम्प्लिट गरौँ ल। यो मैले अलिकति इन्कम्प्लिट भनेको चाहिँ मैले यसरी ट्र्याकिङ गरेको छैन, यसमा इक्वल्स टु गर्दै मे महिनाको ट्र्याकिङ गर्नु पऱ्यो नि त। अहिले जेरो राखेको कारण किनभने हामीले त्यो तल ट्र्याक नगरायो भएर जेरो आयो। यो यदि ट्र्याक भएको भए त्यो अनुसारले चढ्दै यहाँनिर डाटा बन्दै जान्छ है। ल, यो भिडियोमा चाहिँ मैले सायद डेबुको यति मात्र भन्छु। अब यो पछाडिको भनेसँग हामीसँग आउटस्ट्यान्डिङ म्यानेजमेन्टको कुराहरू आउँछ, जस्तै हाम्रो क्लाइन्टहरूले पैसा तिर्न बाँकी राखेको छ छैन, त्यसलाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुराहरू आउँछ। यो भिडियोमा चाहिँ हामी यति मात्र भन्छौँ है त। ल, म यसलाई स्टप गरिदिन्छु।